फेरि यस्तो बोसोवाला। ल बाइकमा मास ओसार्दै साथीहरू हेर्नुहोस् त, सरर मेहनतको फल घर आइपुगेको छ। ए साथीहरू घर मासु। यो चाहिँ हाम्रो सागको जङ्गल हो, चट्ट बंगुरको मासुसँग मिसाएर पकाएर खाने।
पुरानो पुरानो टिप्नुपर्छ त्यो।
गर्नु न, गर्नु त, गर्नु त, गर्नु न, गर्नु गर्नु त।
गर्नु के जान्दैन।
हो हो हो। ए सोही होइ, सोही होइ आमा, सोही होइ। बिरालोले फटेङ्ग्रा खायो।
पसिने। यहाँ ल।
साग र बंगुरको मासु।
त्यहाँबाट
आमाहरूले खाना सुरु गरिसक्यो, म यहाँ सलादहरू कागतीहरू खोजेर हिँड्दा हिँड्दा। सम्पूर्ण दर्शकमा नमस्ते दर्शकवृन्द, म भुवन सिंह थापा मगर। अहिले चाहिँ आमा र म मासबारीमा आएका छौँ दर्शकवृन्द। आमाले मास उखेलेर पनि झुन्ड्याएर राख्नु भएको छ, अड्काएर राख्नु भएको छ। ए खस्यो खस्यो। यहाँ आमा अलि अघि नै आउनु भएको थियो। अनि दर्शकवृन्द कपाल काटेको सुहाएको छ कि छैन है भन्नु त, लेख्नु है कमेन्टमा कपाल काटेको। यहाँ बारी पुरै मासबारी छ यहाँ माथिसम्म। र आमाले चाहिँ कतै कतै सुकेको मात्रै उखालेको है, अझै पनि बाँकी छ, टन्नै सुक्ने बाँकी छ। एक मुठा यहाँ छ भने दुई मुठा माथि रोडमा निकालिसकेको छ। यो रोडमा चाहिँ बाइकमा बाँधेर लान्छु भने आमा अब यहाँबाट सिधै माथि ओ माथि वनतिर दाउरा निकालेर राख्नु भएको छ अरे हिजो अस्ति नै, त्यही दाउरा बोकेर घर आउनुहुन्छ। म बाइकमा बोकेर मास बोकेर जान्छु। र यो दोस्रोचोटि लाँदैछौँ हामीले मास। अस्ति पनि आमाले एक मुठा लगाइसक्नु भएको छ।
एक मुठा लाग्यो, एक भारी पुर्यायो।
यो मास यसरी मास यसरी यसरी म फलाएसम्म राम्रै फलायो हो।
बेसी फले हो।
यिनीहरू चाहिँ अलि हरियो हरियो नै छ है, यो सुक्न बाँकी छ। यो सुकिसकेपछि यो पनि बिस्तारै अब आमाले छानी छानी सुकेको सुकेको उखाल्दै बिस्तारै बिस्तारै लानुहुन्छ। अस्ति पठ्याङ्ग्रीको मासु दिने जेठान साहबले यो घाँस चाहिँ झारिदिनु भएको अरे। अनि यो डबडबेको घाँस झारिसकेपछि घाम मजाले लाग्यो नि त चाँडै, मतलब धेरै बेरसम्म। त्यसपछि अनि सुकिएको रे भनेर आमाले भन्नुभयो।
यसरी होइन
यो ए हो, ठुलो राख्यो हुन्छ नि त पहिला, पहिला खस्ला फेरि लन्ठ्याङ लन्ठ्याङ भएर।
ल
ल यो राख्नु पहिला।
यसरी मुठामा कहाँबाट लिएँ क्या बोक्नु।
सरी गाइस, हेलमेट चाहिँ लगाएन, सरी है। ल्याइसकेको अवस्था छ। धुलो मासको यहाँ झार्यो दुई मुठा। अस्ति आमाले ल्याएको यो रुखमा झुन्ड्याएर राख्नु भएको रहेछ। घर आइपुगेको अवस्था छ। मासबारीमा जानुभन्दा अगाडि चाहिँ यो बंगुरको मासु डिप फ्रिजबाट निकालेर बाहिर राखेर गएको थिएँ, अझैसम्म नि राम्रोसँग पग्लिएको छैन। यहाँ चाहिँ ठुलो आमाले बोडी केलाएर बस्नु भएको रहेछ। ए बोडी, यहाँ छ मासु, बरफै बरफ छ, बंगुरको मासु, छाला, बोसो। आज चाहिँ स्पेसल सबै नेपालीहरूले जसले बंगुर खानुहुन्छ, बंगुरको एकदमै मिठो परिकार रायोको सागसँग बंगुर मिसाएर पकाउँदा बबाल टेस्ट हुन्छ। आज त्यही बनाएर खान जाँदैछौँ। तिन आमा छोरा, सानो आमा चट्ट दाउरा लिएर आउनुहुन्छ। आमा को हो यो? को हो?
म
आज बंगुरको मासु र साग खाने है।
काट्छ र
ऊ यहाँ फ्रिजमा छ, अहिले म पकाउँछु। बंगुरको मासु र साग मनपर्छ, रायोको साग?
पर्छ।
मेरो कपाल कस्तो छ? कपाल काटेको?
कहिले काटेको?
अस्ति। कपाल लामो सुहाउँछ कि यसरी काटेको सुहाउँछ?
यसरी काटेको सर्छ नि।
ए हो, ए ल ल। आमाले एक भारी दाउरा पनि लिएर आउनुभयो। यति बंगुरको मासु पकाउन लागेको अवस्था आमा यहाँ फुस्री सिलाउँदै हुनुहुन्छ। फुस्री भनिन्छ यसलाई, टोपरी अलिक ठुलो हुन्छ। यो चाहिँ फुस्री, यो काटेर फेरि यहाँ राख्नलाई आमाले सिलाउँदै हुनुहुन्छ।
फुस्रीको टोपार, फुस्रीको टोपार हो क्या यो।
मासु काट्ने यहाँ छ खुकुरी, खुकुरी र अचानो। ल ट्याक्क। ल आमाले मासु काट्न सुरु गर्नुभयो। आमा खालमा बस्नुभयो मासु काट्नलाई। हात काट्ला आमा?
मासु पुलेछ त हड्डीले होला
अँ मासु मात्रै।
डाँठा
अँ
काट हड्डीले लेखेपछि क्या
अँ मसिनो गर्नलाई आमालाई सजिलो हुन्छ। हाल्ने हो यो बोसो पनि, सागमा मिठो हुन्छ कि यस्तो बोसो, त्यही भएर।
हाल्ने हो। सेथर सिरिका कि अनि यसरी केउले
छिर्कामा त्यो हो, त्यसलाई पनि छुट्याउनु आमा
आची ल ल
बोसो। खैरी, ओ खैरी, यता बिरालो आयो।
ए सुठुरा हिल जा
ओइ भाग भाग भाग, त्यहाँ बोसो छ क्या।
बोसोले यी माच्छन्
कुलासँग रहेछ काचिन आयो मरिने है।
ट्याबलाम बेलिन ए मासु मात्रै पुलेछ त
यो चाहिँ बल्ल बोसो, के अरे बोसो छाला आयो।
तर बोसो
माथि चाहिँ बिरालोले बच्चा पाएछ क्या। हाम्रो घरमा चाहिँ कुकुरले बच्चा पाउन आउने, बिरालोले बच्चा पाउन आउने। आमामा यता एकान्त पनि भएर अनि घर ठुलो मान्छे सानो भएपछि मुसा बिरालो माकुरा सबले गुण बनाउँदो रहेछ। माथि चाहिँ बिरालोले बच्चा पाएछ क्या, तिनवटा बच्चा छ, म देखाउँछु है।
दसैँ अगाडि
ल हेर दलानमा आइसक्यो अवस्था, यता छ भित्र। रसगुल्ला रेडी, मासु रेडी। आमा खाइहाल्ने हो र? खाइहाल्ने हो र? पाक्न दिनु है। अब हेरी यहाँ चट्टाको सल्काइन्छ, यसलाई भन्छ आरुम। यो आरुम चट्ट यहाँ झ्याप्प राखेर, बोसो त्यति भएन, छाला पनि त्यति भएन, मासु मासु मात्रै भयो साथीहरू। बंगुर खाँदाखेरि 3 लेयर्स बोसो र छाला, मासु भएन भने अलिक मजा हुन्न। आमा गर्नु त, गर्नु न उ त्यहाँ गर्नु त, गर्नु गर्नु न, गर्नु गर्नु न, गर्नु त, गर्नु त, गर्नु न, गर्नु न, गर्नु त।
दन्दन गर्नु के जम्दैन।
हो, आमाले दाउरा लिएर आउनुभयो। ल सर्लक्क। ए ए ए खोइ खोइ छोड्नु छोड्नु त।
गेला आले अब यी काची सिया
ल हेर्नु त यो दर्शक, यो मौरी होइन के हो यो?
उ ओसी टयाले कलाई
मौरी हो के हो आमा?
छैन हि दुवाली रहेछ यी बुढा सिया के हो सिया होचे छुमाल के हो जम गेल के होचे ख्वा अब ऊ
ए ए यस्तो यस्तो किरा हो क्या आमा यो?
किरा त नि टिसी टिसी नि र जम डामे हो यस्तोले हो त नि।
यस्तो किराले टोक्यो भने अनि बेलौती कुहिन्छ नि हाम्रो, बेलौती कुहेको नि यस्तैले हो क्या।
ए ऊ मोसो हो डि घरले टिसी नि लग डाँचेल ङै टिसी नि र जम साटा
ए हिजोदेखि देखेको रे त्यसरी नै मार्यो भनेको एउटा
अब गेल दिया बसे
खानुपर्छ एक दिन।
दिनमै छोयो डन्डिन
ल साथीहरू, यहाँ अब कुक हुन्छ चट्ट मासु र मजाले बल्यो है, सर्लक्क बल्यो झिझी। फेरि यस्तो बोसोवाला। ए साथीहरू, हर्लक्क मासु हाल्यो बङ्गुरको। ए प्याज हाल्नै बिर्सेछ, अहिले बेसी हालौँ अब यति नै हालौँ है। रायोको साग साथीहरू, ऊ त माथि घर छ भने यहाँ टक्क घरमुनिको बारीमा चट्ट साग छ। आमा साग टिप्न आउँदै हुनुहुन्छ।
किमा
ए खड्याक।
यसो बुढा छान्छ तर जाबले
ऊ यहाँ पनि छ नि ठुल्ठुलो,
एउटा अर्को टिप्ने हो नि, एउटाको मात्र टिप्ने होइन नि, सबैको बुढा बुढा टिप्ने हो क्या।
यो सानो सानो टिपेको। ए यो पनि टिपिदिउँ त।
बुढा बुढा मुनि मुनि कुरो टिपेर राख्ने हो क्या।
ए ल, यो चाहिँ माइली दिदीबाट ल्याएको अनारको बोट भन्छ।
माइलो
यो असारेको रुखमाथि झप्पै सिमी गएको चाहिँ हेरी यो लहरा हो।
यो त खानै हुन्न,
यो लहरा, सिमीको लहरा यसरी सरर गएको छ।
पुरानो पुरानो टिप्नुपर्छ क्या।
आमाले त्यहाँ खाजा खाँदै हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ। साग टिपेको खिचेर आएको यहाँ कस्तो भएको छ त। ओहो, फ्रिजमा राखेको भएर क्या यसरी हल्का पानी निस्केको। सही होइ सही होइ सही होइ आमा सही होइ। साग धोएको त हल्का रातो रातो भएछ नि त यार, नि त। प्याज हालिदिउँ, मसला गऱ्यो,
मसला झोलाउने
बेसार हालिदिउँ।
दिपा
आफैले खिच्ने, आफैले पकाउने, आफैले चलाउने गाह्रो हो। आमाले हाल्नुहुन्छ। अब यो पानी हाल्नु त
होला।
गोलो गरेर साग मसिनो गरेर काट्ने हो। सोचेको जस्तो भएन। ल
त्यो हो पकरो छाना दिले
धनियाँ हाल्नु बाँकी छ एकछिन आमा।
राम राम जाने
हाम्रो शान्त नानीले चट्ट सुन्तलाको रुखको छेउको कर्कलो काट्दै हुनुहुन्छ। ल बुङ्गुर हो नानी?
सुँगुर हो मेरो त, लोकल छ।
ए सुँगुर हो, ए लोकल हो। झ्याम झ्याम काट्दा यहाँ घारी भएको छ कि?
भयो सबै काट्ने हो र?
अँ काट्दै काट्दै घारी भएको छ कि यहाँ?
एक कुन्टल राखे हो फेरि।
ए छोडिदियो, झ्याम्की झ्याम हानिदियो। यो ठुलो काट न, यो ठुलो। अरे फट्याङ्ग्रा रहेछ क्या। सोरी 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 सोरी, ल देखिसक्यो। ल बिरालोले फट्याङ्ग्रा खायो।
मासीमे मेला र मोर छिरा कुला नबिउ डेजे अझ सुठु डेजे मासु जति जम्मा मिजाको काठ के अरे मेला चाहिँ इथर चाहिँ मेबर ला मेरो मेबर ला ज्या मिनी जम्मा मिजाको काठ चाहिँ पाकेट त खान नि त ओस मेल चाहिँ ज्या चाहिँ
ए पखेटा त निकाल्यो खाँदा खाँदा, खुट्टा खायो खुट्टा।
खाऊ खुट्टा खाऊ
धेरै नजिक नजानु न,
हुन्छ म फेर काट्ले होला
त्यहाँ डरायो कि त्यो खानालाई।
पछि खुट्टा मना क्या यी चाहिँ
पाक्यो होला। एकछिन एकछिन एकछिन, धुवा आयो। ल
यो खुर्सानी छ
तेल कम्ती भएछ क्या हो,
खाने ओतले तेल बानी जेक्ने पानी
ठिकै छ, ओइली भन्दा त ठिकै छ।
झोलमा काग मल्ची चाहिँ छान्ने क्या डुबले
ल ल हाल्नु, साग हालेर सक्यो।
ल मलाई खोइला चाहिँ खाना नि इसे
हरे हरे एकचोटि यस्तो गरेर राख्नु पर्यो। यो धनियाँ है,
खुर्सानी पनि खुर्सानी
दुईटा खुर्सानी साथीहरू चट्ट हालिदिउँ।
एउटा त डल्लै ज्यानमारा हो, ज्यानमारा त कस्तो बसाएको। कस्तो भयो साग हेरौँ। ल साग र मासु ठिक्क भएको छ साथीहरू। ओइ कहाँ टाँसिने मेरो चाकतिर?
ल हालिहाल नि, हालिदिउँ मैले।
अलि बेला भएको छैन साग, अलि लतक्क गालौँ न। साग र बंगुरको मासु,
हालेर धुनु पऱ्यो खरानीले।
खुर्सानी र धनियाँ। किन निकाले, किन लगेको आमा त्यो?
धुने बराबर।
पाक्यो। खरानीले धुन लाउनु भएको छ।
साबुनले त
के हो के
ऊ के अरे पिरो नजाने रहेछ नि त मेरो हातमा अस्ति नै साबुनले धोएको त
हो र? किन नजाने हो, राम्रोसँग नमाडेर होला नि।
है।
आमाले त खरानीले पो धोयो।
मम्मी ठुलो
खै म हालिदिन्छु।
ल ल नाम छ आतिर छाँछा छानी ल इल्लोपट्टि ल ल
ल यी आमाले अब उचालेर लाँदै हुनुहुन्छ, भित्र लानुहुन्छ अब। आमा बंगुरको मासु खानुपर्छ है, वासे खानुपर्छ क्या, च्वाचे च्वा च्वा गर्ने है मुखमा है।
कहाँ?
मजा मजा जे के होला मैले बना जर्किन लाम्नु म्याकेर मारि उलो बोतल दिइ हुरु न क्या होला
आमाहरूले खाना सुरु गरिसक्यो, म यहाँ सलादहरू कागतीहरू खोजेर हिँड्दा हिँड्दा।
होला खुर्सानीले नै होला बोटा नुम
ल यो अचार,
मैले मजाले देख्ने नि तरकारी मजाले देख्ने
ए यहाँ बंगुरको मासु छ, साग र बंगुरको मासु।
अर्को जम जग्गा होला आना भरम भरम मासु चाहिँ होला डोम जना सान्तिन नि बेलै
ल चट्ट यसरी खान लाग्यो अब। आमा मौ खाएँ है, खाएँ है।
खाऊ
ज्याए ज्याए। ल है साथीहरू, साँझको डिनर, साँझको खाना खाइयो। अचार, बंगुरको मासु, भन्न बिर्सेको दाल छ। यो चाहिँ बोडी घेरौँला, आलुहरू। यो चाहिँ बंगुरको र साग, बंगुरको मासु र साग।
गोलभेडा अचार लोकल गोलभेडा
यतापट्टि चाहिँ लोकल अचार यहाँ छ। आज दिउँसो खाँदै खाँदैन खासै राम्रोसँग, त्यही भएर बेसी भोक लागिरहेको छु।
ए वा ठु मिसा बल्ल चाहिँ ठुका कोला अलि का चगत जना
आमा गोल्डो अचार खाने हो नखाने? साग र बंगुरको मासु पहिला खाँदै खाँदैन आमा?
खाथ्यो अहिले।
ल साथीहरू, खानासाना खाइपिई गरेर सबै सकिएर आमाहरू सुतिसक्नु भएको छ। म पनि अब यो भिडियो एडिट गरेर सुतिहाल्छु। आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। अब धान काटेको भिडियोहरू, यताउता गाउँघरतिर घुमेको भिडियोहरू आउनेवाला छ, रमाइलो रमाइलो हेर्दै रहनु होला। फेरि अर्को भिडियोमा भेटौँला दर्शकवृन्द। त्यतिन्जेलसम्मको लागि तपाईँहरूकै म भुवन सिंह थापा मगर बिदा हुन चाहन्छु। भिडियो राम्रो लागे सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धोरे नमस्ते, शुभरात्रि, शुभ दिन।